सम्पूर्ण जानकारीका लागि एक मात्र YouTube channel Nepali editors YouTube channel, तपाईहरुकै channel.
Hello hello, नमस्ते। अगाडि त चर्कै आछ त आवाज। नमस्कार, यता पनि नमस्कार आमाहरू सबै। पछाडि यतापट्टिको टिमलाई नमस्कार है। यतापट्टि खोइ त नमस्कार। ओहो, मलाई सपोर्ट गर्ने टिम कता छ एकचोटि हात उठाउनुहोस् त। अगाडिको पनि हो हो नि होइन? एकचोटि यो टिमको त व्यापक हल्ला आइरहेको छ नि त अघि नैदेखि होइन? एकचोटि हल्ला गर्ने टिम चाहिँ कतापट्टि हो त खोइ? यता कि यता? एकचोटि यतापट्टिको टिमको एकचोटि जोरदार हल्ला सुनौँ त। ल एकछिन तपाईँहरू साइलेन्ट बस्नुहोस् है त। अब यताको हल्ला सुनौँ त। मेरो बा नपत्याउने खोलाले बगाउँछ भने है। यता पनि पावरफुल हल्ला छ है। ल धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई एकमुष्ट सम्मान, हार्दिक नमस्कार छ। विशेष गरेर आठौँ बर्दघाट महोत्सव हेर्न भनेर आउनुभएका सबैलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म कलाकार, म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको उपाध्यक्षको नाताले गर्दा पनि यहाँहरू सबैलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरेर यस आयोजक संस्थाका अध्यक्ष लेखनाथ दाई लगायत सम्पूर्ण कार्य समितिलाई मेरो एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। म यहाँ आइरहँदा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिबाट आज अध्यक्षज्यू उपस्थित हुनुहुन्थ्यो। अध्यक्षज्यूसँग सँगै दुईटा कार्यक्रममा एउटै स्टेज सेयर गर्न पाएको छु। हिजो बुटोल महोत्सव, आज बर्दघाटमा। अध्यक्षज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। पर्फर्म दिएर मायाको चिन्ह लिइसक्नु भएको छ आदरणीय दाई हेमन्त शर्मा लगायत सम्पूर्ण आजका कलाकारहरू, सङ्गीता दिदी लगायत सबै कलाकारहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आज यस कार्यक्रममा मलाई यहाँ आउनुपर्छ भनेर आमन्त्रण गर्ने यहाँहरू सबैको प्रिय कलाकार, लोकप्रिय कलाकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लुम्बिनी प्रदेशका अध्यक्ष दिपु मगरज्यू, यहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी सांस्कृतिक संयोजनको पाटो सम्हालिरहनु भएको प्रिय भाइ खुमन बस्याललाई पनि हृदयदेखि सम्मान धन्यवाद दिँदै मेरो आदरणीय दाई भरत छेत्री दाईलाई हृदयदेखि सम्मान व्यक्त गर्दै यहाँ प्रतिष्ठानका उपाध्यक्ष राजकुमार श्रेष्ठज्यू लगायत सम्पूर्ण प्रतिष्ठान नवलपरासी परिवार हुनुहुन्छ, संरक्षक एकदेव पाण्डे सर लगायत सम्पूर्ण संरक्षकज्यूहरू, त्यस्तै बलबहादुर दाई, तीर्थ दाई लगायत सम्पूर्ण सदस्यज्यूहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अब कतिन्जेल नाच्ने हो त, कतिन्जेल बस्ने हो? 8:45 भएछ होइन? 8:45 भएछ। कति घन्टा गीत गाम त? 1 घन्टा गाम? दुई घन्टा त तपाईँहरू नाच्नै सक्नुहुन्न, कहाँ गाउनु? साउन्ड सिस्टममा रहनुभएका प्रिय मित्र, साउन्ड अत्यन्तै राम्रो छ, अझै राम्रो बनाइदिनुहोस्। साउन्ड अलि ठुलो बनाइदिनु होला, रिभर्ब हालिदिनु होला थोरै भोकल माइकमा है, रिभर्ब थोरै बढाइदिनु होला। अनि अलि मलाई अलि धेरै बेर गाइदिए हुन्थ्यो भन्ने कति हुनुहुन्छ भन्नुहोस् त। एकछिन है, उभिएका नबोलौँ त, यतापट्टि गाउनु भएको छ एकचोटि यता आमा दिदी बहिनी दिदीहरूको सुनौँ है त। ए मेरी सानोले सुकाएको बिस्कोना भगेरी चरीले, ल हेर पावर आमैहरूको मेरा बा अझ हाँसेर के हो गर्ने, त्यसपछि गर्ने फेरि। ल है एकदमै हे नयाँ साडी लायौ कि अत्तर धेरै छर्क्यौ कि के लायौ र बासना। अब धेरै गीत विदाउट ट्र्याक नगाम है। यहाँ प्रिय मेरो दिदी सरिता दिदी पनि हुनुहुन्छ है, म सम्मान व्यक्त गर्न चाहन्छु। यो विदाउट ट्र्याक गाउँदै जाने हो भने त एक घन्टा त त्यसै पनि बित्छ, त्यसले गर्दाखेरि धेरै गीत नगाउँ, तपाईँहरूकै मायाले 8-10 हजार गीत गाउन सफल भएको हो। अहिलेको लागि एउटा नाच्ने गीत, खुमन अधिकारी युट्युब च्यानलमा एउटा नयाँ गीत आएको छ, अस्ति मात्र रिलिज भएको छ एउटा नयाँ गीत, तपाईँहरूलाई विदाउट ट्र्याक सुनाउँछु है त। आजभोलि हेर्नुहोस्, जसले प्रगति गर्छ त्यसको खुट्टा तान्ने प्रवृत्ति छ नि, हैन? अगाडि नजाओस्, जसले प्रगति गरेको छ त्यो त त्यसको कुरा काटेर बसी खाना। आजभोलि यो हाम्रो नेपालमा के छ भने आमाहरू हेर्नुहोस्, फुर्सदिला भइयो, धेरै धेरै फुर्सद भएपछि कुरा काट्ने बानी हुन्छ के है, कुरा काट्ने, ए अरू केही उपाय पाइएन, कुरा काट्ने बाटो पाइएन भने मेरा बा पल्लारे साइलाले कति बुढो भैँसी ल्याएर मरेको हो, कुरै काटिया छ। ओहो त्यो साइलीका टाउकामा कत्रा जुम्रा पनि ढाडी, हिजो मैले कति मारिदिएँ लिखेँ भनो, एउटा गाली गरौँ, कुरै काट्यो। त्यसले गर्दा यता पनि ठिक्क उता पनि ठिक्क भयो होइन। उता गएर ए नबोल है, तँलाई त त्यसले त कस्तो कुरा गरेको थियो, कति कुरा काटेको थियो, तँ त दुश्मन रहेछ तेरो त, हेर है त्यससित नमिल भनौँ। फेरि उतापट्टि गयो, नकर है तेरो कुरा काटेर बसी खान थिएन, तोसमा त मिल्नै हुन्न भनौँ, फेरि उता पनि लपक्कै हुन गयो। त्यस्तालाई एउटा गीत छ कि, हे अरिकैको जारो खन्दा आफ्नै खनिएला, जता पनि ठिक्क पर्दा एक्लै बनिएला, हो कि होइन? ए अरिकैको जारो खन्दा आफ्नै खनिएला, जता पनि ठिक्क पर्दा एक्लै बनिएला, हो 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 होइन भन्नेको, ए मेरो रिस गर्नेलाई केही गरेर देखाउने नै हो, ए मेरो रिस गर्नेलाई केही गरेर देखाउने नै हो। कुरौटीहरू रिस गर्नेहरू देख्यो भने आफूलाई पनि जोस आउँछ नि, पख मेरा खुट्टा तान कुरा काट त तेरो अगाडि पनि म प्रगति गरेर देखाउँछु भन्ने हुन्छ नि। त्यसले गर्दा मेरो रिस गर्नेलाई खुमन अधिकारी युट्युब च्यानलमा गएर हेर्नुहोस् भन्दै अहिलेको लागि एउटा डान्स। अब नाच्ने नै गाइदिउँ कि यस्तै सुन्ने खालको मात्र गाइदिउँ त? नाच्ने कि सुन्ने? सुन्ने? यता सुन्ने कि नाच्ने? त्यहाँ चुम्बक छ क्या के अरे भुइँमा, सुन्ने भने नाच्ने भन्ने, यसरी बसेर यसो गर्ने, उठ्न नसक्ने। ल है त, यता पछाडि नाच्ने कि सुन्ने रे? सुन्ने? सुन्ने गीत गाइदिनुहोस् भन्ने हात उठाउनुहोस्, सुन्ने गीत गाइदिनुहोस्। ए मेरा बा कसैले उठायो नि त, नाच्ने गीत गाइदिए हुन्थ्यो भन्ने हात उठाउनुहोस्। सबै नाच्ने। ओके, अहिलेको लागि 33 नम्बर ट्र्याकबाट जाऊँ त ल। मायालुले भिरेको झोला मैले भिर्न होला कि न। यस सबै ल है, एकचोटि हात हल्लाएर नाचौँ त यसरी। ल है, अगाडि पनि खै आमाहरू उठेर। साउन्ड अलि चाहिन्छ है, बुम बुम प्लिज। ए पिरातीमा स्याहार्ने मान्छ सोधे मैले मायाले के भन्छ। ए पिरातीमा स्याहार्ने मान्छ सोधे मैले मायाले के भन्छ। ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मैले भिर्न होला कि नहोला। खोइ त नाचेको ग्रुप खोइ त खोइ। साउन्डमा थोरै ख्याल गरिदिनुहोस् है, अलि मजा आइरहेको छैन। यस एकचोटि उफ्रिने ग्रुपले हात माथि गरौँ त खै। यस ल बल्ल भयो रमाइलो। अगाडि पनि आमाहरू यसरी नाच्नु भएको छ, स्टेजमा आमा नाच्नु भएको छ। ए भनेकै छु कम्मरै भाँच्ने हो, अब यहाँ 2 घन्टा नाच्ने हो।
सम्पूर्ण जानकारीका लागि एक मात्र YouTube channel Nepali editors YouTube channel, तपाईहरुकै channel.